नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्युज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। एक थिए हरिबहादुर धारावाहिकका पात्र, एक छन् बालेन्द्र शाह देशका प्रधानमन्त्री। हरिबहादुरलाई सोधिन्छ बुहारीको बिहे गरिदिन्छु भनेर 1 लाख लिएको हो कि होइन? हरिबहादुरले भन्छ हो नि। फेरि सोधिन्छ मदन बहादुरको घर बेचेर तिर्छु भनेर फेरि 1 लाख लिएको हो कि होइन? हरिबहादुरले भन्छन् हो नि, सबैलाई थाहा छ। अनि त्यही पैसा देऊ न त भन्दा हरिबहादुरले भन्छ कुन पैसा? अब देशका प्रधानमन्त्रीको पारा हरिबहादुरसँग कति मिल्छ एकपटक तुलना गरौँ है त। प्रधानमन्त्री बन्छु भनेर भोट मागेको हो कि होइन? अँ हो नि। प्रधानमन्त्री संसदले बनाएपछि संसदप्रति जवाबदेही हुनुपर्ने हो कि होइन? अँ हो नि, सबैलाई थाहा छ। उसो भए संसदमा आएर जवाब चाहिँ किन नदिने त? प्रधानमन्त्री भन्छन् कुन संसद? टेलिफिल्मका हरिबहादुरसँग झेल्न सजिलो होला, बालेन्द्र शाहसँग चर्को पर्ने देखिँदैछ। अहिले मैले प्रस्तुत गरेको सन्दर्भमा केही काल्पनिकता मिसिएको छ, तर अहिलेको घटनाक्रमको सार चाहिँ मिल्छ। दर्शकबिन, रासोपाका सांसदहरू भनिरहेका छन् संसदमा प्रधानमन्त्रीले नै बोल्नुपर्छ भन्ने ऐन कानुन संविधानमा लेखिएको छैन। तथ्यले भन्छ हो, यस्तो कुरा लेखिएको छैन। ऐन कानुन र संविधानमा त बाउको खुट्टा ढोग्नुपर्छ भनेर पनि लेखिएको छैन। यसको अर्थ यो होइन कि बाउलाई आफ्नो खुट्टा ढोग्न लगाउने। कतिपय कुराहरू कमन सेन्सवाला हुन्छन्, जुन कुरा कतै लेखिरहनु पर्दैन, आफै जानिन्छ। संसदले 275 मध्येबाट एउटालाई प्रधानमन्त्री बनायो। त्यो प्रधानमन्त्रीलाई त्यही संसदले भन्यो कि तिमीले संसदमा आगामी वर्षका लागि नीति र कार्यक्रम त ल्यायौ, तर यसमा केही कुरा हामीले बुझेनौँ, आएर बुझाऊ। संसदले भनेपछि प्रधानमन्त्री आउने र आफ्नो योजना सुनाउने, सांसदहरूले दिएका सुझाव ग्रहण गर्ने, आफ्नो कार्यक्रम सही नै छ भने जुन बिन्दुमा मिसअन्डरस्ट्यान्डिङ भयो त्यो प्रश्न पारिदिए विवाद त्यहीँ सकिन्छ। तर हिजोदेखि प्रतिनिधि सभा यही कारणले लफडामा फसेको छ। प्रधानमन्त्रीले अर्थमन्त्रीलाई जवाब दिन पठाउने कुरा आयो। सरसर्ती हेर्दा जसले जवाब दिए पनि भइ त गयो नि भन्ने लाग्छ, तर सैद्धान्तिक रूपमा यो मिल्दैन, किनभने संसदले चिन्ने भनेको प्रधानमन्त्रीलाई हो। मन्त्रीलाई त प्रधानमन्त्रीले चिनाएपछि मात्रै चिनिएको हो। मन्त्रीलाई संसदले नियुक्त गरेको होइन, प्रधानमन्त्रीले मन्त्री छानेका हुन्। यसकारण संसदले प्रधानमन्त्रीलाई नै अकाउन्टेबल बनाउनुपर्छ। यही अकाउन्टेबिलिटी भएन भनेर जेनजी आन्दोलन भएको हो। यो कुरा कसैले पनि बिर्सिन मिल्दैन। हामीलाई एउटा कुरामा आश्चर्य लागेको छ, अर्को कुरामा रासोपाका सांसदहरू जुन हविगतमा पुगेका छन् त्यसमा चाहिँ दया पनि लागेको छ। आश्चर्य के हो भने प्रधानमन्त्री आखिर यो बेहुदा हरकत किन गरिरहेका छन्? उनी संसदमा उपस्थित भएर जनताका प्रतिनिधिले सोधेका प्रश्नको जवाफ किन दिँदैनन्? उनी बिरामी छन् कि विदेश यात्रामा छन् कि सार्वजनिक रूपमा बोल्न नसक्ने ग्लोसोफोबियाबाट ग्रसित छन् कि यो कुरा थाहा पाउनुपर्छ। प्रधानमन्त्रीका निजी चिकित्सक जगदीश प्रसाद अग्रवालको ध्यान यसतर्फ जाओस्। अझै आश्चर्यको कुरा के हो भने यो अनावश्यक विवादमा रासोपा सरकार किन अल्मलिएको हो त? के जरुरी छ यस्तो बेकारका, बेअर्थका, बेमतलबका विवाद सृजना गर्न? सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गरेपछि त्यसमा सांसदहरूले प्रश्न उठाउँछन्, प्रधानमन्त्री आएर जवाब दिन्छन्। जवाब दिइसकेपछि कुरा त्यहीँ सकिन्छ भने फेरि यो काम नगरी आफैले विवाद सृजना गरेको चाहिँ किन? रासोपाका सांसदहरू अहिले हरिबहादुर शैलीबाट कायल छन्, तर यो शैलीको प्रतिरक्षा गर्न विवश र लाचार पनि भएका छन्। सत्ता पक्षका सांसदहरू अहिले श्री 3 पद्म शमशेरको अवस्थामा पुगेका छन्। 2003-04 सालतिर प्रधानमन्त्री पद्म शमशेरले देशवासीका नाममा चुरोटको सट्टा तमाखु तान्नु, यसले स्वास्थ्यलाई पनि हानि गर्दैन भनेर एउटा सन्देश जारी गराएका थिए, जसमा भनिएको थियो चुरोट झिकाउन हाम्रो मुलुकबाट प्रतिवर्ष 50-60 लाख रुपैयाँ विदेश जान्छ, यसबाट हाम्रो मुलुकलाई ठुलै आर्थिक धक्का परेको छ। पहिले म पनि प्रतिदिन 50-60 वटा चुरोट खान्थेँ, मैले चुरोट खान एकदम छाडिदिएको छु। चुरोट छाडेर तमाखु मात्रै खानाले मलाई कुनै किसिमको हानि भएको छैन। स्वास्थ्यलाई समेत हानि गर्ने यो चुरोट तिमी सबैले पनि छाड्ने चेष्टा गर्नेछौ भन्ने आशा गर्दछु। श्री 3 पद्म शमशेर। पद्म शमशेरको यो सन्देश अहिले तपाईहरूलाई मजाक जस्तो लाग्न सक्छ, तर यस्तो सन्देश जारी भएकै थियो। चुरोट छाडेर तमाखु खानु भन्ने पद्म शमशेर र संसदमा किन जवाब दिन्छु भन्ने बालेन्द्र शाहको आइक्यू लेभल आफै जाँच्नु होला। कम्तीमा पद्म शमशेरको तमाखु तर्कमा स्वदेशी उद्यम जोडिन्छ, बालेन्द्र शाहको अड्डीमा कमन सेन्स पनि जोडिँदैन। दर्शकबिन, आजका दिनमा पद्म शमशेरवाला शैली हामीलाई डाइजेस्ट हुँदैन। यो कुरा रासोपाका सांसदहरूलाई पनि ठिक लागेको छैन, तर उनीहरू विवश छन्, कायल छन्। आफ्नै सरकारको प्रतिरक्षा गर्न उनीहरूको पसिना छुटिरहेको छ। किनभने संसदमा प्रधानमन्त्री आएर किन बोल्नुपर्ने, यो आवश्यक छैन भनेर कुतर्क दिनु गाह्रै काम हो।
रासोपाकी एक सांसदले त चुनाव अघि भनेकी थिइन् कि म यहाँहरूलाई यसै ठाउँबाट यसै समयमा एउटा बाचा गर्न चाहन्छु, स्याङ्जाको क्षेत्र नम्बर 1 र 2बाट तपाईँहरूले हामीलाई बहुमतका साथ विजय गराउनु भयो भने पार्टीका सभापति रवि लामिछाने र देशका प्रधानमन्त्री श्री बालेन्द्र शाहलाई स्याङ्जामा ल्याउने बाचा मैले अहिले नै गरेँ भनेकी थिइन्। पीडा र दर्द यस्तो भयो कि प्रधानमन्त्रीलाई सांसदले संसदमा लैजाने तागत पनि गुमाएका छन्। रवि र बालेनलाई स्याङ्जा लैजाउने बाचा गरेकी सांसदलाई अहिले पत्रकारहरूले स्याङ्जा कहिले लैजाने भनेर सोद्धा रहेछन्। ती महिला सांसदलाई चाहिँ पत्रकारले जिस्काएको जस्तो लाग्दो रहेछ। महिला सांसदको बुझाइ पनि ठिकै हो, किनभने झापा 5 का जनतालाई धन्यवाद भन्न त नजाने, संसदमै नजाने, गए पनि बीचमै उठेर हिँड्ने प्रधानमन्त्रीलाई स्याङ्जा कहिले लैजाने भनेर सोध्नु भनेको जिस्काएकै हो। सत्ता पक्षका सांसद त बाध्यतामा फसे ठिकै छ, तर प्रतिपक्षी दलका सांसदहरू त बाध्यतामा छैनन्। उनीहरू चाहिँ किन यस्तो तुफान चलाइरहेका छन् त्यो पनि अनौठो नै छ। प्रतिपक्षी दलका सांसदहरूमा अलिकति सृजनात्मकता हुन्थ्यो भने यो मौकालाई उनीहरूले प्रधानमन्त्रीको शैलीलाई यसरी पखाल्न सक्थे कि त्यसबाट बालेन शाहको चरित्रको अपव्याख्या भएर रासोपालाई धक्का लाग्ने तहमा मामिला पुग्न सक्थ्यो, तर त्यो काम उनीहरूले गर्नै सकेनन्। उनीहरू त पुरानै ढर्राको विरोध, चर्को आवाज, मुढे बल, राजीनामाको माग पो गर्न थाले। ती तमाम विषयका बावजुद सरकारबारे केही खास कुरा छन्, त्यो हो सरकारको समग्र लयबारे। प्रधानमन्त्री, रासोपाका सांसद सार शैलीबारे अनेकन टिप्पणी भएर पनि हामीले देखिरहेको एउटा सत्य के हो भने यो सरकारले आफ्नो ट्र्याक छाडेको छैन। सुशासनको मामिलामा जे गरिरहेको छ उत्पात गरिरहेको छ। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा पनि स्मार्ट टेलिकम घोटाला प्रकरणको विशेष फलोअप रिपोर्ट हामी प्रस्तुत गर्नेछौँ। निरन्तर यो विषयलाई हामी फलोअप गरिरहेका छौँ। सरकारको स्वामित्वमा आइसकेको सम्पत्ति हत्याउने प्रपञ्च भएको थाहा पाएर पनि मौन बस्नेहरू को को थिए त, उनीहरूका सन्दर्भमा रिपोर्ट देखाउनेछौँ। महाप्रसाद अधिकारी पनि सहयोगी भूमिकामा देखिएका छन्, केही महत्त्वपूर्ण कागजात हात लागेका छन्, त्यो विषय फलोअप मार्फत देखाउनेछौँ। त्यस्तै HIV सङ्क्रमितमाथि चरम विभेद हुने गरेको एउटा संवेदनशील विषयबारेको रिपोर्ट पनि आजको कार्यक्रममा देखाउनेछौँ। केही सङ्क्रमितहरूले आफूहरूले समाज र सँगसँगै अस्पतालहरूबाट चरम विभेदको सामना गर्नु परिरहेको गुनासो व्यक्त गरेका छन्। उनीहरूले भोगिरहेका पीडा कस्ता छन् त, त्यो आजको कार्यक्रममा देखाउनेछौँ। एउटा सुखद विषय पनि छ, फलोअप रिपोर्ट। कुवेतबाट एक चेलीको उद्धार गर्न सफल भएका छौँ। दाङकी कोपिला हमाल जो कुवेतमा बन्दी सरहको जीवन बिताइरहेकी थिइन्, ठूलो सङ्कटमा उनी परेकी थिइन्, परिवारको सम्पर्कमा समेत आउन सकेकी थिएनन्। तिनै कोपिला सकुशल नेपाल फर्कन पाएकी छन्। यो विषय आजको कार्यक्रममा सुखद फलोअपका रूपमा प्रस्तुत गर्नेछौँ। त्यस्तै वैदेशिक रोजगारीका नाममा भएको ठगी सम्बन्धी एउटा अर्को महत्त्वपूर्ण रिपोर्ट पनि छ, पीडितको गुनासोका आधारमा तयार पारिएको रिपोर्ट देखाउनेछौँ। यसबाहेक तपाईँ दर्शकहरूले प्रत्यक्ष रूपमा जोडिएर आफ्ना समस्या गुनासा पनि राख्न सक्नुहुन्छ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 980157 24 24 यति बेला तपाईँका लागि खुला गरिसकेका छौँ। आउनुहोस्, ढिलो नगरिकन कार्यक्रमको सुरुवात गरौँ। नियमित स्तम्भ ताली र गालीको भोटिङ पोलबाट, स्लाभिका आइभीएफ ताली र गालीको भोटिङ पोलबाट।
ताली वा गालीका साथमा आफ्नै पिजिटी ल्याब भएको नेपालकै एक मात्र clinic Slavika IVF and Research Centre, Sinamangal, Kathmandu.
यसअघि हामीले सोधेको प्रश्न थियो, जेन्जी आन्दोलनमा भएको नरसंहारमा दोषी मान्दै सरकारले केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गरेको तर अहिलेसम्म मुद्दा दर्ता नगरिएको विषयमा रासोपाकै सांसदले प्रश्न उठाएका छन्। ओली र लेखक विरुद्ध मुद्दा दर्ता नहुनु शङ्कास्पद छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 85% तालीमा र 15% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् ओली र लेखक विरुद्ध मुद्दा दर्ता नहुनु शङ्कास्पद छ भन्नेमा बढी मत परेको छ। तालीमा धेरैभन्दा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। आर्थिक अपराधमा निजी क्षेत्रमा प्रभावशाली व्यक्तिहरू पक्राउ पर्न थालेपछि प्रतिपक्षी दलहरूले आक्रोश पोख्न थालेका छन्। यस्तो आक्रोश जायज छ? छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो अनि महत्त्वपूर्ण फलोअप विषय, नेपाल दूरसञ्चार प्राधिकरणको स्वामित्वमा गइसकेको स्मार्ट टेलिकमको सम्पत्ति 82 साल असोज 19मा नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले लिलाम गरिदियो। लिलाम सकार्ने कम्पनी थियो एनसेल। यो प्रकरणको 3 महिनापछि 82 पुसमा एनसेलले प्राधिकरणलाई एक पत्र लेख्दै भन्यो, हामीले स्मार्टको सम्पत्ति लिलामीबाट हात पारिसक्यौँ, अब ती सञ्चार उपकरण उपभोगका लागि हामीलाई स्वीकृति दिनु पर्यो। यस्तो पत्र पाउनु अघि नै लिलाम नै रोक्ने काम प्राधिकरणको थियो। त्यो काम उनीहरूले गरेनन्, किनभने प्राधिकरणको अध्यक्षमा तत्कालीन प्रचण्ड सरकारले एनसेलकै पूर्व कर्मचारी भूपेन्द्र भण्डारीलाई लगेर राखेको थियो। पत्र आएपछि पनि उनीहरूले लिलामी भइसकेको सूचना बाहिर ल्याएनन्। स्वीकृति दिने नदिने बारेको निर्णय पनि सञ्चार मन्त्रीको कुर्सीमा जगदीश खरेल रहेसम्म भएन। यो काण्डमा मुछिएकाहरूमाथि छानबिन गर्ने गराउने काम पनि मन्त्री खरेलले रहेसम्म भएन। खरेल मन्त्री रहेकै बखत एनसेलले प्राधिकरणलाई, प्राधिकरणले एनसेल र राष्ट्र बैङ्कलाई पठाएका पत्रहरू प्राप्त भएका छन्। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
नेपाल दूरसञ्चार प्राधिकरणको स्वामित्वमा आइसकेको स्मार्ट टेलिकमको सम्पत्ति गैरकानुनी रूपमा लिलाम गर्ने, लिलाम सकार्ने काम भइरहँदा प्राधिकरण र नेपाल राष्ट्र ब्याङ्कले समेत घुमाउरो मौन समर्थन गरेको थप रहस्य खुल्दै गएको छ। स्मार्ट टेलिकमले नवीकरण दस्तुर नतिरेपछि 2080 साल वैशाख 2 गते नै उसको इजाजत स्वतः खारेज भएको थियो। इजाजत खारेजीपछि प्राधिकरणले सोही महिनामा स्मार्टको सबै सम्पत्ति नियन्त्रणमा लिएर मूल्याङ्कन प्रक्रिया थालेको थियो। 2082 भदौ 27मा मुलुकमा जेन्जी आन्दोलनको प्रभावले सुशीला कार्की नेतृत्वमा नयाँ सरकार गठन भयो। असोज 5मा सञ्चार मन्त्रीको रूपमा जगदीश खरेल नियुक्त भए। यस लगत्तै नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले ऋण नतिरेको भन्दै स्मार्ट टेलिकमको सम्पत्ति लिलामीमा चढाएर ऋण असुल गर्यो। लिलाम चाहिँ एनसेल एजिएटा कम्पनीले सकारेको थियो। प्राधिकरणको नियन्त्रणमा गइसकेको स्मार्टको सम्पत्ति इन्भेस्टमेन्ट र एनसेलको मिलेमतोमा लिलामी गर्ने काम भइरहँदा दूरसञ्चार प्राधिकरण बेखबर भयो कि भन्ने प्रश्न उब्जिरहँदा दियो पोस्टले सार्वजनिक गरेको यो पत्रले भन्छ, उनीहरू यो आपराधिक क्रियाकलाप भइरहँदा पुरापुर जानकार थिए। सुरुमा एनसेलका प्रमुख कार्यकारी अधिकृत माइकल फोलेले प्राधिकरणलाई पठाएको यो पत्र हेर्नुहोस्। पत्र 2082 पुस 30मा लेखिएको छ। यो समयमा प्राधिकरणको अध्यक्षमा एनसेलका पूर्व कर्मचारी भूपेन्द्र भण्डारी थिए। भण्डारीलाई 2080 सालमा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा तत्कालीन सञ्चार मन्त्री रेखा शर्माले नियुक्ति दिलाएकी थिइन्। एनसेलका माइकल फोलेले लेखेको यो पत्रमा हामीले स्मार्ट टेलिकमको सम्पत्ति लिलाम सकारेर लिइसकेका छौँ, ती सम्पत्तिको स्वामित्व ग्रहण गर्नका लागि प्राधिकरणले स्वीकृति देओस् भन्ने बेहोरा छ। अर्थात् सुशीला कार्की सरकारमै रहेका बेला प्राधिकरणलाई अनियमित ढङ्गबाट आफ्नो सम्पत्ति अरूले नै लिलाम गरेर खाइसकेको सूचना पुगिसकेको थियो। प्राधिकरणले यति धेरै महत्त्वको मामिला जानकारीमा आएपछि उसले आफ्नो सरकार राख्ने सञ्चार मन्त्रालयमा जाहेर गर्ने र प्रकरणमा मुछेकाहरूलाई कानुन अनुसार दण्डित गर्न गराउन लिइएको पहल खुलिसकेको छैन। यस विषयमा अहिले आएर अनुसन्धान भइरहेको छ। एनसेलको मुख्यालयमा बिहिबार नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोली पुगेर केही कागजात नियन्त्रणमा लिएको छ। एनसेलको यस्तो पत्रको जवाब सञ्चार मन्त्री जगदीश खरेल रहेसम्म प्राधिकरणले दिएन। अनियमित क्रियाकलाप रोक्ने र दोषीमाथि छानबिन गर्ने गराउने कार्य पनि रोकेर राखियो। जब फागुन 21मा चुनाव भएर नयाँ सरकार गठन हुने प्रक्रिया अघि बढ्यो, त्यसपछि मात्रै प्राधिकरणले एनसेललाई पत्र पठायो। खरेलले सञ्चार मन्त्रीको पदबाट राजीनामा दिइसकेपछि मात्रै अर्थात् 2082 चैत 9 गते मात्रै प्राधिकरणले एनसेललाई पत्र पठाएर भन्यो, स्मार्ट टेलिकमको सम्पत्ति प्राधिकरणको नियन्त्रणमा छ, यसकारण हक हस्तान्तरण हुन सक्दैन, यस्तो काम तपाईँहरूले पनि नगर्नु नगराउनु। चैत 9मा प्राधिकरणका सहायक निर्देशक सागर कुमार भट्टराईले एनसेल आजिएटालाई पठाएको यो पत्र पनि हेर्नुहोस्। यो पत्रमा स्मार्टको अनुमति स्वतः खारेज भइसकेकोले उसको सम्पत्ति व्यवस्थापन नियमावली 2079 बमोजिम प्राधिकरणको हुने प्रश्न उल्लेख छ। तर प्राधिकरणले यो पत्र लेख्दासम्म उसलाई आफ्नो सम्पत्ति इन्भेस्टमेन्ट ब्याङ्कले लिलाम गरेर खाइसकेको पुरापुरी जानकारी रहेको स्वतः पुष्टि हुन्छ। यसमा एनसेलको पनि मिलेमतो रहेको पत्रबाटै प्रमाणित हुन्छ। 4.5 अर्ब रुपियाँमा आफ्नो सम्पत्ति अरूले नै लिलाम गरेर खाइसक्दा पनि प्राधिकरण एक्सनमा नउत्रिनु, माथिल्लो निकाय समेत मौन बस्नुले तत्कालीन प्राधिकरणका अध्यक्ष भूपेन्द्र भण्डारी र मन्त्री जगदीश खरेलमाथि अनुसन्धान हुनुपर्ने अवस्था देखिन्छ। यद्यपि अहिलेसम्म सीआईबीले भण्डारी र खरेललाई नियन्त्रणमा लिइसकेको छैन। हालसम्म यो प्रकरणमा स्मार्टका तत्कालीन अध्यक्ष सर्वेश जोशी, लिलाम सकार्ने प्रक्रियामा संलग्न भएका पलिना श्रेष्ठ, नरेन्द्र उलक, इन्भेस्टमेन्ट मेगा ब्याङ्कका सीईओ ज्योति प्रकाश पाण्डे मात्रै पक्राउ परेका छन्। प्राधिकरणको सम्पत्ति लिलाम गर्ने पक्षका पाण्डे पक्राउ परेको भए पनि लिलाम सकार्ने एनसेलका सीईओ माइकल फोलेले अपराध भइरहँदा नरोक्ने तथा मौन स्वीकृति दिने प्राधिकरणका अध्यक्ष भूपेन्द्र भण्डारी र मन्त्री जगदीश खरेल पक्राउ परिसकेका छैनन्। प्राधिकरणको सम्पत्ति बेचबिखन गरी हत्याउने प्रपञ्चमा नेकपा एमालेका विश्वास पात्रका रूपमा चिनिएका नेपाल राष्ट्र ब्याङ्कका तत्कालीन गभर्नर महाप्रसाद अधिकारीको भूमिकामाथि पनि गम्भीर प्रश्न उब्जिएको छ। दियो पोस्टले सार्वजनिक गरेको अर्को यो गोप्य अत्यन्त जरुरी पत्र पनि हेर्नुहोस्।
2082 चैत 11 गते प्राधिकरणले नेपाल राष्ट्र ब्याङ्कको गभर्नरको कार्यालयलाई पठाएको यो पत्रमा उल्लेख भएको विवरणमा स्मार्ट टेलिकमको सम्पत्ति खाताबारे पटक पटक जानकारी माग भएको तर तत्कालीन गभर्नर महाप्रसाद अधिकारीले कुनै सहयोग नगरेको रहस्य खुल्छ। पत्र लेखेको मितिमा नेपाली काङ्ग्रेसकी नेत्री आरजु राणाका विश्वास पात्र मानिएका विश्वनाथ पौडेल गभर्नर थिए। तर पत्रमा उल्लेख भएका विवरणहरूमा स्मार्टको सम्पत्ति नियन्त्रणमा लिने प्रक्रियामा पौडेल अघिका गभर्नरले असहयोग गरेको देखिन्छ। पत्रमा स्मार्ट टेलिकमको कुमारीपाटी ललितपुरमा रहेको संरचना तथा सम्पत्ति प्राधिकरणको नियन्त्रणमा रहेको इन्भेस्टमेन्ट ब्याङ्क र प्राइम कमर्सियल ब्याङ्कमा रहेका स्मार्टका खाताहरूको विवरण माग गरिएको छ। यस्तो माग पनि औपचारिक रूपमा पत्र मार्फत नै गरिएको छ। जसअनुसार 2082 माघ 21 गते, 2082 पुस 18 गते, 2081 असार 5 गते र 2080 वैशाख 28मा खाता विवरण मागेको पत्रबाट खुल्छ। पत्रमै पटक पटक स्मार्टको खाता विवरण माग्दा पनि राष्ट्र ब्याङ्कले नदिएको प्रमाणित नै हुन्छ। यसरी प्राधिकरणले माग्दा पनि विवरण नपठाउने गभर्नर महाप्रसाद अधिकारी नै थिए। 2082 जेठ 6 गते गभर्नरको रूपमा विश्व पौडेल नियुक्त भएका थिए। यो पत्रले स्मार्ट टेलिकमको सम्पत्ति सरकारी नियन्त्रणमा जान नदिने भूमिकामा सहयोगीका रूपमा महाप्रसाद अधिकारी थिए भन्ने सङ्केत गर्छ।
दर्शकहरू, राज्यको सम्पत्तिमाथि भएको यो डरलाग्दो घोटालाको मामिलालाई हामीले निरन्तर रूपमा फलो गरिरहेका छौँ। पछिल्लो समय आर्थिक अनियमितता, हिनामिना र कपटमा मुछिएको भनेर निजी क्षेत्रका प्रभावशाली व्यक्तिहरू पनि पक्राउ परिरहेका छन्। केहीलाई सम्पत्ति शुद्धिकरण गरेको अभियोगमा हिरासतमा राखेर अनुसन्धान पनि भइरहेको छ। ब्याङ्कर, ठेकेदार, व्यवसायीहरू पनि पक्राउ परिरहेका छन्। यता संसदमा अनौठो दृश्य देखिन्छ दर्शकबिन। संसदमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिन म किन जाने भनेर प्रधानमन्त्री बसेका छन्। प्रतिपक्षी सांसदहरू आक्रोशित छन्। यी विषयवस्तुमा विज्ञको नजर कस्तो छ त? प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ प्राध्यापक डाक्टर सुरेन्द्र केसी। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा।
ल हस्, धन्यवाद।
अब अहिले नेपालको प्रतिनिधि सभामा जुन अवरोध भइरहेको छ, यसलाई तपाईँ परिस्थितिजन्य ठान्नुहुन्छ कि अथवा सत्ता पक्ष आफैले उत्पादन गरेको मान्नुहुन्छ, के हो?
त्यो जोर जबरजस्ती जस्तो लाग्छ मलाई। अब प्रधानमन्त्रीले त्यहाँ आएर एक शब्द बोल्दै के फरक पर्ने?
हजुर,
प्रधानमन्त्री त्यहाँ उपस्थित भएर मेरा केही कार्यव्यस्तताहरू छन्, म गएँ फेरि भेटौँला भनिदिए के हुने? यो नै समस्याको जड भन्ने बुझाइ छ मेरो चाहिँ।
त्यसो किन गरेनन् होला त?
त्यो भन्न सकिँदैन। अब उहाँ मिडियामा आउनुहुन्न, साक्षात्कार गर्नुहुन्न, कसैलाई सम्बोधन गर्नुहुन्न, कसैलाई भेट्नुहुन्न। अब त्यो अवस्थामा त अनुमानमा बोल्नुपर्ने हुन्छ। अब हामीहरूलाई चाहिँ त्यो अनुमानमा बोल्न अलिक शोभा दिँदैन।
अब यसअघि नेताहरूकै भाषण सुनेर, यसअघि प्रधानमन्त्रीकै भाषण सुनेर जनताहरू वाक्क भए, त्यसकारण म जनताहरूलाई अब वाक्क पार्दिनँ भन्ने मनसाय हो कि उहाँको?
होइन, सुन्दर गीत भयो भने मान्छेले दोहोऱ्याएर तेर्याएर सुन्छ। म नै कैयौँ गीतहरू सुन्छु। त्यो बाणी राम्रो हुनु पर्यो, त्यो कुरा सारगर्भित हुनु पर्यो।
हजुर
खास गरी अब अहिलेको दुई तिहाईको प्रधानमन्त्रीको कुरा गर्ने हो भने त उनका विचार सुन्न मलाई लाग्छ धेरै मान्छेहरू लालायित छन्।
हजुर।
त्यस्तो बेलामा यस्तो किसिमको कल्पित कुरा त गर्न मिलेन नि त।
अब कोही प्रधानमन्त्री भने बोल्न थालेपछि दिन गए पनि रात गए पनि छाड्दै नछाड्ने, कोही भने बोल्दैन बोल्ने, के भएको यो?
त्यो एक्सट्रिमिजम हो। एक्सट्रिमिजम चाहिँ राम्रो हुँदैन। बुद्धले भने जस्तो मध्यम मार्ग सबभन्दा राम्रो हुन्छ। कोही पनि मान्छे एक्सट्रिममा जानु हुँदैन, मध्यम मार्गमा उभिनु राम्रो हुन्छ। गौतम बुद्धको गुणगान गाउने, उनका अर्ती उपदेश चाहिँ परिपालन नगर्ने भनेपछि त्यो मिलेन।
हजुर
कि आफै जान्नु कि भनेको मान्नु भन्छन्। आफै नजान्ने हो भने हामीले भनेको मान्नु पर्यो। उहाँहरूलाई आफै जान्ने हुँ जस्तो लाग्छ भने जाने अनुसारको व्यवहार गर्नु पर्यो। त्यसमा कुनै किसिमको अगर मगरको गुन्जाइस छैन। यसले गर्दा त्यो सदनको छवि पनि, त्यो सदनको समय पनि बर्बाद हुन्छ, नेताहरूको छवि पनि स्खलित भएर जान्छ।
हजुर।
मेरो विचारमा यस्तो जोर जबरजस्ती नगरेकै सबैको लागि कल्याणप्रद हुन्छ।
तर रासोपाका सांसदहरू के भनिरहेका छन् भने प्रधानमन्त्री बोल्नै पर्छ भन्ने ऐन कानुन कहाँ छ र, कहाँ छ र प्रधानमन्त्री बोल्नुपर्ने भनेर भनिरहेका छन्। त्यो खालको तर्कलाई तपाईँले कसरी लिनुभएको छ?
त्यो कुतर्क हो, बोल्नु पर्दैन भन्ने पनि त कहाँ छ? त्यस्तो किसिमको कुरा गर्ने हो भने त मुख्य कुरा अभ्यास हो।
हजुर
अभ्यास चाहिँ बोल्ने खालको छ। अहिलेका प्रधानमन्त्रीले चाहिँ पहिलो अधिवेशनदेखि नै नबोलेर जित्न खोजिरहनु भएको छ। त्यसको औचित्य के हो समाजलाई भन्नुभएको छैन। रासोपाका साथीहरूले त्यो औचित्य भन्ने भइगयो नि, बोल्नुपर्छ पर्दैन, संविधानमा लेखेको छ छैन भन्नेमा किन जिद्दी गर्ने? राष्ट्रको तलब खाएर, ढुकुटीको पैसा खाएर यस्तो कुरामा समय व्यतीत गर्ने कुन चरित्र हो यो? उहाँहरूले यो यसमा पटक्कै एक मिनट पनि मैले लेख्दा ढिला गर्नुहुन्न। चाँडै प्रधानमन्त्रीले सम्बोधन गर्नुपर्छ, आफूलाई त्यहाँ उपस्थित गराउनुपर्छ।
र आफ्नो जागिर खानुपर्छ, कुरा त्यति हो।
तर डाक्टर साहब, पुराना जति पनि मान्यता थिए ती मान्यताका विरुद्धमा जेनजी आन्दोलन भयो। पहिलाकाले बोल्थे भने अब नयाँले बोल्दैनन्, अहिलेकाले चाहिँ नि पहिलाकाले बोल्दैनथे भने अहिलेकाले बोल्छन्। यो खालको भाष्य चाहिँ निर्माण भइरहेको स्थिति छ नि। जे पहिला हो परम्परागत शैली त्यो सबै भत्काउनुपर्छ भन्ने खालको चाहिँ मेन्टालिटी बनिरहेको छ।
भन्दै भएको त बाबा हामी परम्परा भत्काउनेपट्टि छौँ, हामी अहिले बोल्नेपट्टि छैनौँ। जे तिमीहरूले पुरानो अपेक्षा गरेका हौ त्यस्तो हुँदैन, हामी नयाँ मान्छे हौँ भन्दै भएको त जिद्दी किन गर्ने भनेको राष्ट्रको ढुकुटीबाट तलब भत्ता खाएर जागिँदैन हुन्। हाम्रो तिरेको करबाट तलब भत्ता खाने खालि उनीहरू जनअनुमोदित हुन्। त्यसो भएको हुनाले हामीहरू उनीहरूलाई मान्न बाध्य छौँ। बाँकी त राज्यले पालित पोषित गरेका पात्रहरू हुन्, तिनीहरूले हामीलाई मन नपर्ने कुरा किन गरिरहनु पर्यो? यस्तो है भने त भइगयो, हामी मानिहाल्छौँ त, किन जिद्दी गरेको यिनीहरूले? मैले त्यो बुझिनँ।
अब अर्थमन्त्री के भन्नुहुन्छ भने प्रधानमन्त्रीले मलाई तोक्नु भएको छ भनेर भन्नुहुन्छ, तर प्रतिपक्ष दलका सांसदहरू संसदले चाहिँ के भन्छ भने हामीले प्रधानमन्त्रीलाई चाहिँ नियुक्त गरेको हो, मन्त्री त हामी चिन्दैनौँ भनेर भन्छन् उनीहरू। यो तर्क ठिक छ?
ठिकै छ त त्यो
यो तर्कमा दम छ?
होइन, त्यो जबरजस्ती भयो। त्यो कुरा संसद सचिवालयले भन्दै पनि भयो, सभामुखको सचिवालयले भन्दै पनि भयो, प्रधानमन्त्रीको सचिवालयले पनि भन्दै भयो। कसैले त भन्नु पर्यो। नबोल्नु समस्याको जड भयो, त्यसपछि भ्रम उत्पन्न भयो र दिग्भ्रमित भएर चिज अगाडि बढ्यो। यो त त्यस्तो एउटा तड्किलो भड्किलो र खर्चिलो अधिवेशनको लागि सुहाउने र मिल्ने कुरा त भएन। उनीहरू यसैमा चाहिँ जुझिरहेछन्, मुख छोडिरहेछन्, नेक टु नेक फाइट गर्छु, वान टु वान लड्छु भन्छन्, पाखुरा सुर्किन्छन्, गाली गलौज गर्छन्।
हजुर,
संसदको कुनै मर्यादा, त्यसको कुनै कोड अफ कन्डक्ट यस्तो केही पनि हुँदैन भने जस्तो जङ्गली व्यवहार तिनीहरू किन देखाइरहेछन्? मैले यो कुरा चाहिँ बुझिरहेको छैन।
पहिलेकाहरूले चाहिँ विशेष गरेर संसदमा कुर्सी भाषाभास गर्थे, हानाहान गर्थे, धकेला धकेल गर्थे, बोलेको बोलै गर्थे। फेरि पनि त्यो खालको सम्भावना देख्नुहुन्छ? त्यस्तै खालको परिस्थिति, हानाहान हुने, लफडा हुने त्यो खालको परिस्थिति देखिएला यो संसदमा?
अब त्यस्तो देखिन पनि सक्छ, नदेखिन पनि सक्छ, तर त्यसको कुन अर्थ छ, के अर्थ छ र भनेको मुख्य कुरा चाहिँ त्यो अप्रिय स्थिति आउनुभन्दा, किनभने तार्किक कारणले त्यस्तो पनि भयो भने, किनभने आखिरी सबै समस्याको समाधान त युद्धले नै गर्ने हो र युद्ध राजनीतिको अर्को रूप हो भनिन्छ।
हजुर
त्यस्तो लडन्त भिडन्त हुन पनि सक्छ, भयो भने अनौठो हुँदैन। अन्यत्रका विश्वका संसदहरूमा पनि त्यस्तो भएको देखिन्छ। तर त्यसको तर्क हुनु पर्यो नि त, के को लागि त्यो लडाइँ भिडाइ गर्ने, के को लागि छाडा बोल्ने, के को लागि संसद बहिष्कार गर्ने, देशवासीले त त्यो थाहा पाउनु पर्यो नि त। त्यसकारण अहिलेको जड भनेको प्रधानमन्त्री त्यहाँ आउने कि नआउने र उनले चाहिँ त्यसलाई सम्बोधन गर्ने कि नगर्नेमा विवाद केन्द्रित देखिन्छ। महँगो अब दिनको 10 लाखभन्दा बढी एक दिन खर्च हुन्छ भन्ने छ।
हजुर
यता जनताले सिटामोल पाइराखेका छैनन्, उता यिनीहरू त्यसका लागि त्यो 10 लाख खर्च गरिरहेका छन् भने त्यसको औचित्य के हो? मैले चाहिँ भनेको नि, प्रधानमन्त्रीले त्यहाँ र आफ्नो अनुहार देखाउँदै दुई शब्द बोलेर, सबैलाई थाहा छ बालेन शाह छोटो बोल्छन्, उनी भाषणमा विश्वास गर्दैनन्, काममा विश्वास गर्छन्, त्यो जम्मैलाई थाहा छ।
हजुर।
तदनुरूप हुनु पऱ्यो। उनले त्यहाँ आएर चाहिँ ल मान्यज्यूहरूका यी चासा जिज्ञासाबाट म चाहिँ वाकिफ छु, तर मेरो यो कार्य व्यस्तता र अन्य कारणले गर्दा लामो बोल्न चाहिँ सम्भव भइरहेको छैन। तपाईँहरूका सबै कुराहरू म सुनि नै रहेको हुन्छु, उपयुक्त विधि प्रक्रिया सूत्र यहाँ छँदैछन्, अप्ठ्यारो नमान्नुहोला। आजलाई यति भन्दैमा के बिग्रिन्छ भने नि,
तर उहाँलाई त कहीँ कतै त्यो धेरै मान्छे देखेपछि बोल्न डर लाग्ने खालको एउटा त्यो ग्लोसोफोबिया हुन्छ नि, त्यो पो छैन भनेर पनि मान्छेले टिप्पणी गरिरहेका छन् डाक्टर साहब।
त्यही भन्दै भएको त उहाँले अब हजारौँ तलब खाने चिकित्सकलाई प्रधानमन्त्रीको सल्लाहकार भनेर राख्नु भएको छ।
हजुर
उहाँद्वारा जारी एउटा विज्ञप्ति फेसबुकमै भए पनि सार्वजनिक गर्दै त भइगयो त। त्यसपछि हामी नै प्रतिरक्षा गर्छौँ प्रधानमन्त्रीको। उहाँका चिकित्सक सल्लाहकारले चाहिँ यस्तो सूचना जारी गरेको हुनाले प्रधानमन्त्री हाउस फेस गर्न असमर्थ हुनुहुन्छ। उहाँको तर्फबाट प्रतिनिधित्व गरेर जुन मन्त्रीले उहाँको तर्फको सवाल जवाब त्यहाँ गर्छ त्यसलाई नै प्रधानमन्त्रीको सवाल जवाबमा मान्ने, अहिले जिद्दी नगर्ने भन्ने ठाउँमा हामीहरू उभिन्छौँ।
हजुर।
सकिएको नि त। यो अन्यल र अप्ठ्यारो, यो भ्रम चाहिँ किन बरकरार राखेको भन्नेमा अहिलेको चित्त नबुझाइ हो।
हर्क साम्पाङले त राजीनामा दिनु पर्यो भनेर भनिसके, अब नबोलेकै कारणले, यति नै कारणले राजीनामा दिनु पर्ला त डाक्टर साहब?
होइन, उहाँले नबोलेका कारणले मात्रै राजीनामा भन्नुभएको छैन, अघिदेखि नै राजीनामाको कुरा गरिरहनु भएको छ।
हजुर।
त्यो अपरिपक्व छ, त्यो आवश्यक छैन हामीले भनिसकेका छौँ। र प्रधानमन्त्रीका लागि हामीले 100 दिनको हनिमुन पिरियड भन्ने कुरा कमिट गरिसकेका छौँ। यद्यपि रासोपाका सभापतिले हामीलाई त्यो 100 दिन पनि चाहिँदैन भन्नुभएको छ र त्यसलाई चाहिँ उहाँले खारेज गरिदिनु भएको छ। जेसुकै होस्, 100 दिनका लागि हामी संसदीय परम्परा अनुसार सरकारको पक्षमा छौँ, तर यस्ता खालका बीचका भइपरि आउने जुन कुराकानीहरू हुन्, यस्ता भइपरि आउने कुराकानीबाट चाहिँ प्रधानमन्त्री आफै रासोपा आफैले व्यवस्थापन गरे त्यो हामीलाई सहज हुन्थ्यो भन्ने मात्रै हाम्रो कुरा हो।
डाक्टर साहब, जस्तो अब पहिलेका विशेष गरेर रासोपाका सांसदहरूले पहिला के भन्थ्यो भने जवाब दिन प्रधानमन्त्री नआएर हुन्छ, प्रधानमन्त्री आउनुपर्छ भनेर कतिपय अवस्थामा सदनै अवरोध गरे उनीहरूले, मिडियाको अगाडि चर्का चर्का भाषण गरे। अहिले तिनै सांसद के भनिरहेका छन् भने प्रधानमन्त्रीले बोल्नुपर्छ भन्ने कहाँ छ, नियम कानुन कहाँ छ र भनेर प्रश्न गरिरहेका छन्, उल्टै चाहिँ स्पष्ट रूपमा भनिरहेका छन्। भनेपछि यो राजनीतिक गर्नको लागि त रङ बदल्ने यो छेपारे शैली पनि चाहिने रहेछ, होइन त डाक्टर साहब?
संस्कृतमा एउटा उखान छ, एको लज्जा परित्यक्तो सर्वत्र विजयी भवेत। यिनीहरू नाङ्गा बाबा हुन्, नाङ्गा बाबालाई पशुपतिमा भएर उत्तानो टाङ लाउनमा के को गाह्रो हुन्छ र खर्च लाग्दैन।
हजुर।
उल्टो दिदीबहिनीहरूले दाम राखेर ढोग्छन् र सन्तान उत्पादनको कामना अपेक्षा गर्छन्। अब जहाँ यो विश्वास र दर्शनले काम गरेको हुन्छ त्यहाँ त यस्ता सांसदले त्यस्तो भन्नु अस्वाभाविक भएन। यिनीहरू नाङ्गा बाबा हुन्, नाङ्गा बाबाले वस्त्र लाएको छ, वस्त्र लाएको हुन्छ भनेर तपाईँहरूले अपेक्षा गर्नुभएको भने त्यो बेकार हो, यिनीहरू नाङ्गा बाबा हुन्।
अब सारमा यो बताउनु त कि प्रधानमन्त्री यो बालहटमा चाहिँ किन लागिरहेका छन्? यदि उनको यो इन्टेन्सन हो, नबोल्ने इन्टेन्सनै हो भने संसदीय व्यवस्थालाई स्वीकार गर्छु भनेर आइसकेपछि संसदप्रति नै यस प्रकारको बैरभाव उनी किन राखिरहेका छन्?
अब प्रधानमन्त्रीको गन्तव्य र उनको आशय सदैव अस्पष्ट र भ्रामक रहेर आएको छ, रहस्यमय रहेर आएको छ।
हजुर।
तर अब उहाँको सौभाग्य के भयो भने त्यसको अतिरिक्त नेपाली जनताको 2/3 उहाँकै नाममा मतदान गरिसकेपछि यो हाम्रो नियति हो, यसलाई झेल्नुको विकल्प हामीसँग छैन भन्ने चाहिँ यसको कटु सत्य हो। बाँकी अब रासोपाभित्र अरू पनि सांसदहरू होलान्, नेतृत्व पङ्क्ति होला, पार्टी होला, त्यसले नै यो कुरालाई मैले देख्दा समीक्षा गर्नुपर्ने हुन्छ। यसमा हामी केही कुरा भन्नको लागि मूलत असमर्थ नै छौँ, किनभने अब सामाजिक सञ्जालले सबै कुराको निरूपण आजभोलि गर्ने प्रचलन छ र तिनीहरूको पङ्क्ति अत्यन्त उदण्ड र छाडा छ। अब मुख छोड्छ, जथाभावी भन्छ गर्छ, अब त्यो कुरा हामीले किन सामना गर्ने, बरु तटस्थ बस्ने, सामान्य परिदृश्य चाहिँ अभिव्यक्त गर्ने, यो जोखिम नलिने नीति व्यक्तिगत रूपमा चाहिँ मेरो छ।
अब यो विशेष गरेर राजसभाबाट बनेका जुन सभामुख हुनुहुन्छ डिपी अर्याल, उहाँले त अब यो प्रतिपक्षी दलका कराउँदै गर्छन्, विरोध गर्दै गर्छन्, अब बहिष्कार गर्दै गर्छन्, हामी चाहिँ नीति तथा कार्यक्रम चाहिँ नि यो पारित गरेरै अगाडि बढ्नुपर्छ भन्ने खालको मेन्टालिटी राखेर नै अगाडि बढ्लान् नि, होइन त? कि अर्को विकल्प के छ अब?
अब नाङ्गा बाबा हुन्, नाङ्गा बाबाले त आफ्नो अस्त्र देखाइ नै राखेको हुन्छ। अब त्यसको लागि त के कुरा गर्नु पर्यो।
हजुर।
अब उहाँहरूको चाहिँ उल्लेखनीय मात्रामा 2/3 छ। अब जिउँदोलाई मरेको, मरेकोलाई जिउँदो पनि घोषणा गर्न सक्छ, त्यस्तो वर्चस्व भएको बहुमतले। अब यसमा हामी के भन्न सक्छौँ, हामी के गर्न सक्छौँ, त्यो उहाँहरूको खुसी हो। जे मन लाग्छ त्यो गर्नुहोस्, जस्तो सक्नुहुन्छ त्यसो गर्नुहोस्। अब यसमा त हामी केही भन्न गर्न सक्ने अवस्थामा छैनौँ।
होइन, अब त्यो डाक्टर साहब, त्यो बहुमत छ भनेर जे पनि गर्ने हो, जे पनि गर्न थाल्ने हो भने त प्रतिपक्षी दलका सांसदहरू संसद किन जानु पर्यो त? कि नगए पनि भयो नि त्यसो भए त, होइन?
अब नगए बराबरको जनमत मतदातालाई दिए भने यसको जवाबदेहिता त मतदाताले पनि लिनुपर्छ होला। अब त्यहाँ उनीहरूले ठुलो कुरा गरे भने 1 to 1 fight गर्न आइज त भनेको तपाईँले सुनिहाल्नुभयो होला।
हो,
अब भनेपछि त बाहुबलको नै कुरा भइसकेपछि त यस्तो बहुमत रासोपाको त्यहाँभित्र छ, एकै मुठी हुने स्थिति छ प्रतिपक्षको। त्यस्तो बेलामा जनताको अभिमत नै त्यो भएपछि त उनीहरूले सहनु पर्यो, ठुलो दलले जे गर्छ त्यसलाई खप्नु पर्यो
होइन, तर बहुमत ल्याइसकेपछि जनताले चाहिँ नि 2/3 दिइसकेपछि त्यो प्रकारको विश्वास गरिसकेपछि त्यो बहुमत प्राप्त गर्ने दलले आफ्नो जिम्मेवारी देखाउने हो कि यस्तो बालटमा लाग्ने अथवा पेलेर जाने यो खालको शैली देखाउने हो त डाक्टर साहब?
होइन। अब संसदीय पद्धति अनुसारको, संसदीय अभ्यास अनुसारको देखाउनु पर्ने हो।
जिम्मेवार हुनु पर्ला नि।
तर त्यो त हाम्रो रोदन मात्रै भयो नि त। उहाँहरूले यही कुरा नयाँ हो भन्नुहुन्छ, ल आइज 1 to 1 fight गरौँ। जब सांसद जस्तो व्यक्तिले भनेर पाखुरा सुर्किन्छ भने उनीहरूको लेभल के हो भन्ने कुरा त नाङ्गै भयो नि त। त्यसकारण अब हामी के गर्न सक्छौँ र? त्यस्तो मान्छेलाई कारवाही गर्न पनि सक्दैनौँ, अब त्यस्तो मान्छेको विरुद्धमा बोल्न पनि सक्दैनौँ। तर त्यो नाङ्गो सत्य छ जो चाहिँ हेर्नको लागि हामी अभिशप्त छौँ, किनभने त्यहाँ जनताको अभिमत छ, जनताको आदेश छ। उल्लेखनीय अहिले इतिहासमै नभएको बहुमत चाहिँ रास्वपाले पाइराखेको छ। भनेपछि जनताको चाहना यही हो, जनताले हामीलाई यही गर्न पठाएको भन्ने अभिमत चाहिँ उहाँहरूको पछाडि छ र त्यही शक्तिको बलमा उहाँहरूले त्यसो गर्नुहुन्छ। यस्तो बेला हामी के गर्न सक्छौँ कि जस्तो प्रधानमन्त्रीले फेस गर्नु पर्यो, मिडिया फेस गर्नु पर्यो, औपचारिक स्टेटमेन्टहरू जारी गर्नु पर्यो र राष्ट्रलाई आश्वस्त बनाउनु पर्यो, मतदाताहरूलाई आश्वस्त गराउनु पर्यो। त्यसपछि मात्रै हामीहरू त्यसलाई लोकतान्त्रिक अभ्यास हो, लोकतन्त्रलाई बलियो बनाउनेपट्टि हामीहरू छौँ भन्ने गौरव हामीलाई हुन्छ। त्यो नहुने बित्तिकै, मुडे बलमा आउने बित्तिकै, अनुपस्थित रहने बित्तिकै, जे मन पर्यो त्यो गर्न थाल्ने बित्तिकै त हामी त असहाय हुन्छौँ, केही पनि गर्न सक्दैनौँ। किनभने हामीसँग कुनै बल छैन, हामीसँग कुनै शक्ति छैन, के गर्न सक्छौँ यसमा? यसलाई हामीले झेल्नुपर्छ, यो हाम्रो नियति हो भनिदिने गरेको छु मैले चाहिँ।
अब अलिकति फरक प्रसङ्ग जोडिहाल्छु डाक्टर साहब, जस्तो विभिन्न आर्थिक अपराधमा जोडिएको भनेर चाहिँ नि प्रभावशाली मानिसहरू पक्राउ पर्न थालेका छन्, सत्ता पक्षका सांसद जगदीश खरेलमाथि पनि प्रश्न उठिरहेको छ। यो सुशासन कायम गराउने मामिलामा अहिलेको सरकार निष्पक्ष तटस्थ रहन सक्ला? तपाईँको विश्लेषण के हो?
उसले रहनुपर्छ, सक्छ सक्छ चाहिँ सक्दैन चाहिँ भन्न सकिँदैन। सामान्यतः अब राज्य चाहिँ हिंस्रक हुन्छ, दमनकारी हुन्छ र विरोधी वर्गलाई दमन गर्छ, आफ्नो वर्गलाई बचाउ गर्छ। अब जगदीश खरेलको प्रकरणले पनि यही देखाइराखेको छ।
हजुर
नाङ्गो ढङ्गले उनी संसदमा उभिएर पत्रकारहरूमाथि नै आक्रमण गरिरहेछन्। उनी आफै पत्रकार हुन्, कसरी यस्तो कुरा भन्न सक्छन्? हिजो हट सिटमा बसेर सबैलाई र्याखर्याक्ती पार्ने जगदीश खरेलको अनुहार त्यस रूपमा त्यहाँ देख्दाखेरि म स्तब्ध भएको थिएँ। तर अब उहाँले सदर गर्नुभएको फाइलसँग जोडिएको एउटा ब्याङ्कको प्रमुखलाई त सरकारले गिरफ्तार गरिसकेको भन्ने छ।
हजुर,
अब यसमा जगदीश खरेलको जवाफदेहिता कति हुन्छ, सुशीला आमाको जवाफदेहिता कति हुन्छ, अन्यको जवाफदेहिता कति हुन्छ, त्यसको आधारमा मात्रै यो सरकारले सुशासन कायम गर्न सक्छ सक्दैन र समन्वय स्थापित गर्न सक्छ सक्दैन भन्ने कुरा भन्न सकिन्छ। अहिले नै चाहिँ भन्न सकिँदैन।
हस् डाक्टर साहब, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि मौका दिनुभयो, धन्यवाद।
दर्शकहरू, पछिल्लो राजनैतिक घटनाक्रमका सन्दर्भमा हामीले केही विश्लेषणात्मक संवाद डाक्टर सुरेन्द्र केसीबाट यहाँहरू समक्ष जोड्यौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। विशेष रिपोर्टहरू बाँकी छन्, अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। एउटा अपडेट छ दर्शकहरू, यहाँहरूलाई जानकारी गराइहाल्छु। सरकारले पूर्व गृहमन्त्री सुदन गुरुङमाथि उठेका प्रश्नहरू उप छानबिन गर्नको लागि एउटा समिति गठन गरेको छ। मन्त्री परिषदको 2083 वैशाख 28 गतेको बैठकले उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारी अध्यक्ष, महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सह न्यायाधिवक्ता अच्युतमणि न्यौपाने सदस्य रहने गरी समिति गठन गर्ने निर्णय गरेको छ। वैशाख 28 गते मन्त्री परिषदको बैठकले यो निर्णय गर्यो, तर त्यसको 3 दिन पछाडि आज मात्र यो विषय सार्वजनिक भएको छ। समितिलाई प्रतिनिधि सभा सदस्य समेत रहेका पूर्व गृहमन्त्री गुरुङका सम्बन्धमा सार्वजनिक रूपमा उठेका विषयमा सत्य तथ्य अध्ययन गर्न र छानबिन गर्नका लागि सरकार समक्ष राय सुझावसहित 15 दिनभित्र प्रतिवेदन बुझाउन भनेर जिम्मेवारी समेत दिइएको अवस्था छ। र यो 15 दिनमा धेरै 15 दिनभित्रमा चाहिँ नि दिइने रिपोर्टका आधारमा सुदन गुरुङ सही हुन् वा उनमा कैफियत छ, उनले प्रस्तुत गरेका सम्पत्तिमा अनियमितता गरेर त्यो आर्थिक उपार्जन गरेका हुन् भन्ने कुरा चाहिँ नि स्पष्ट रूपमा यो रिपोर्टले देखाउनेछ। र अहिलेसम्म प्रधानमन्त्रीले गृहमन्त्रीमा कसैलाई नियुक्त गरेका छैनन्, गृह मन्त्रालय आफैसम्म राखेका छन् र बुझिएसम्म उनले सुदन गुरुङलाई नै फेरि पनि फिर्ता ल्याउने चाहना राखेको भन्ने बुझिएको छ र सोही कारण पनि नयाँ गृहमन्त्री नियुक्त नगरेको बताइएको छ। र अब 15 दिन पछाडिको रिपोर्टमा यदि पूर्व गृहमन्त्री सुदन गुरुङ निष्कलङ्क भेटिए भने उनी फेरि पनि आफ्नो पोजिसनमा फिर्ता आउने सम्भावना देखिन्छ। यो अपडेट दर्शकहरूलाई गराए। अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु।
एचआईभी संक्रमण भएकाहरूले नियमित औषधि सेवन गरे भने यो भाइरस अर्को व्यक्तिमा नसर्ने तहमा पुग्छ। कतिपय अवस्थामा रगत परीक्षण गर्दा पनि भाइरस देखिँदैन। औषधि यदि प्रभावकारी छ कि यसको दैनिक एक चक्की सेवनले संक्रमित व्यक्ति सामान्य व्यक्ति सरहको जीवन बाँच्न पनि सक्छ। तर पनि संक्रमितले स्वास्थ्य केन्द्रमै विभेद र अपमान खेप्नुपर्छ। यस्तो गुनासो रौतहटका संक्रमितहरूले गरेका छन्। अस्पतालमा उपचार नपाएको र विभेदको सामना गर्नु परेको पीडा उनीहरूले पोखेका छन्। टिभी जर्नलिस्ट सञ्जय सहनीले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
रौतहटमा एचआईभी संक्रमितहरूले अस्पताल र स्थानीय तहबाटै तिरस्कार खेप्नु परेको गुनासो गरेका छन्। जिल्लाका सरकारी अस्पतालका स्वास्थ्य कर्मीले विभेदपूर्ण व्यवहार गरेको र स्थानीय सरकारले पनि संक्रमितका लागि विशेष कार्यक्रम नल्याएको उनीहरूले सुनाएका छन्। जिल्लामा संक्रमितहरूको संख्या बढ्दो क्रममा रहे पनि उनीहरूको सामाजिक सुरक्षा र स्वास्थ्य उपचारमा सरकारवालाहरू मौन देखिएको आरोप छ। रौतहट जिल्लाका विभिन्न अस्पताल र स्थानीय तहमा पुग्दा एचआईभी संक्रमितहरूले अहिले पनि समाजको घृणा र सरकारी निकायको उपेक्षा सहनु परेको बताएका छन्। विशेष गरी जिल्ला अस्पताल गौरका स्वास्थ्य कर्मीहरूले संक्रमितहरूलाई देख्ने बित्तिकै अपराधी जस्तो व्यवहार गर्ने गरेको उनीहरूले सुनाएका छन्। एक संक्रमितहरूका अनुसार बिरामी भएर अस्पताल जाँदा डाक्टर र नर्सहरू बिरामीलाई छुन मान्दैनन्। संक्रमण थाहा हुने बित्तिकै उपचार गर्न वीरगञ्ज वा काठमाडौँ जानुहोस् भन्दै पन्छ्याउँछन्।
ई बीमारीके लेल सुविधा आब भेदभाव होए लगै छै, अपनो लोक डेराय लगै छै। आ हॉस्पिटल गेलाके बाद आदमीके अपनो संकोच होए लगै छै से आ ओहो सब भेदभाव करै तऽ ओसे आरो लोक डेरा जाइ छै।
घृणा करलक न, अच्छा से घृणा के नजर से देखलक।
हँ, तऽ ओसे आरो बोल आब बीमारी हइयो है, जाइतो छी तऽ डेराके न बोलै छी।
जाइले तऽ कहले हमनी के ऐसे HIV बीमारी लागल बा के, बीमारी लागल बा के, तो मतलब घृणा के नजर से देखलक, ऐसे अच्छा से न देखलक और अलगे अलगे आदमी सब साइड हो गेलक।
साइडमे हो, साइडमे हो।
पीडितहरूका अनुसार अस्पतालमा बिरामी तथा संक्रमितहरूको गोपनीयता कायम राख्नुको सट्टा सबैको अगाडि अपमानित गर्ने व्यवहारले धेरै संक्रमितहरू रोग लुकाएर बस्न बाध्य छन्। स्थानीय तहले जनचेतनाका लागि बजेट नछुट्याउँदा समाजमा संक्रमितहरूप्रतिको हेपाहा दृष्टि अझै हट्न नसकेको अर्का एक संक्रमितले बताए। उनले अस्पताल र समाजबाट पाइरहेको तिरस्कार रोक्न स्थानीय तहले ध्यान दिनुपर्ने बताएका छन्। उनले संक्रमितहरूलाई मानवीय व्यवहार गरिनुपर्ने माग पनि राखे।
जब हाम्रो एलजिबिटिआई कम्युनिटीको समुदाय हुन्छ नि, जहाँ गए पनि कति भेदभाव हुन्छ कि यता जा यता यहाँ बस्न त मिल्दैन। त्यो लाइनमा कस्तो समस्या दिन्छ, समाजमा कस्तो समस्या दिन्छ, हाम्रो परिवारमा कस्तो समस्या आउँछ कि हामीलाई यस्तो बानी बिग्रेको छ, बानी राम्रो छैन, तपाईँ केटी जस्तै किन भएको।
सप्तरी नेपाल नामक संस्थाकी नेहा पटेलले जिल्लाका 18वटा स्थानीय तहका प्रमुखहरूलाई संक्रमितहरूका लागि विशेष बजेट र काउन्सेलिङ कार्यक्रम सञ्चालन गर्न आग्रह गरेकी छिन्। पटेलले एचआईभी सजिलै सरिहाल्ने संक्रमण नभएको जनचेतना विस्तार हुँदा यसको संक्रमण दर र सामाजिक विभेद अन्त्य गर्न सहयोग पुग्ने बताएकी छिन्।
यो हाम्रो जिल्लामा 18वटा नगरपालिका र गाउँपालिका छ। त्यो सबै नगरपालिकामा एचआईभी जनचेतनामूलक कार्यक्रमको लागि सबै मेयरसँग मेरो निवेदन छ कि बजेटहरू छुटाइदिन पर्यो, किनकि हाम्रो गाउँघरमा धेरै एचआईभी पोजिटिभहरूलाई भेदभाव हुन्छ। उनीहरूले बजेट छुटाइदियो भने कार्यक्रम हरेक नगरपालिकामा काउन्सिलिङ ट्रेनिङ चलायो भने अलि हाम्रो समाजले पनि बुझ्छ यो न एचआईभी पोजिटिभहरूलाई भेदभाव गर्नु हुँदैन।
यता गौर अस्पतालले भने संक्रमितहरूले लगाएका आरोप निराधार रहेको दावी गरेको छ। गौर अस्पतालका डाक्टर शशि भूषण गुप्ताले अस्पतालमा कुनै पनि अमानवीय व्यवहार नभएको र सबैलाई समान सेवा दिएको बताएका छन्।
जति पनि पोजिटिभ केसहरू आउनुभएको छ, कि ओपिडीमा होस् कि इमर्जेन्सीमा होस्, त्यो उहाँहरूको उपचार जति सकभर हुन्छ हामीले गर्ने नै गरेका छौँ। यो अस्पतालबाट पनि उहाँहरूले सबै सेवा पाइ नै राख्नुभएको छ। अब त्यो होला, अब कुनै एक दुई ठाउँमा त्यस्तो कोही कुरा आएको होला, त्यही भएर त्यस्तो कुराहरूले उहाँहरूले भन्नुभयो होला। तर त्यो जुन तपाईँले सुरुमा भन्नुभयो कि त्यो ट्रिटमेन्ट नपाएको कुरा, त्यो चाहिँ सत्य होइन। मैले आफै पनि दिने गरेको छु, अरू डाक्टर साहबहरूले पनि, सिनियर सरहरूले पनि दिइराख्नु भएको छ।
डाक्टर गुप्ताले अन्य सरह नै एचआईभी संक्रमितहरूले पनि उपचार पाइरहेको र यसमा कुनै विभेद नरहेको उल्लेख गरेका छन्। जिल्ला जनस्वास्थ्य कार्यालय रौतहटको पछिल्लो तथ्याङ्क अनुसार जिल्लाभर संक्रमितहरूको संख्या 425 पुगेको छ। जिल्लाको राजपुर नगरपालिकामा सबैभन्दा बढी 63 संक्रमित छन्।
अहिले चाहिँ 540 जना एचआईभी पोजिटिभ रहेको अवस्था छ। त्यसमध्ये चाहिँ 425 जना चाहिँ उपचार एआरटीमा अहिले इनरोल छन् र बाँकी चाहिँ कोही बाहिर, कोही मृत्यु भएको अवस्था पनि छ भने कोही लस अफ फलोअपमा पनि छ। अब कहाँ छ कहाँ छ हामीले अब त्यसमा पहल गरिरहेछौँ प्रत्येक पालिकाहरूबाट।
तथ्याङ्क अनुसार राजपुरमा 63 जना, चन्द्रपुरमा 37 जना, स्नात र गौरमा 35-35 जना, परोहा र राजदेवीमा 25-25 जना, यमुना माईमा 21 जना, अन्य पालिकामा 10 देखि 20 जनाको हाराहारीमा संक्रमितहरूको संख्या रहेको प्रमुख सिंहको भनाइ छ।
दर्शकहरू, रौतहटका सङ्क्रमितहरूले जुन गुनासो गरे त्यो गुनासोले हामीलाई झस्काएको छ। आजको युगमा एचआईभी सङ्क्रमित हुनु भनेको जीवन समाप्त हुनु होइन, यो कुरा हामीले बुझ्नुपर्छ। नियमित एआरभी औषधिको सेवनले भाइरसको सङ्ख्या रगतमा न्यून बनाउँछ र जसले गर्दा सङ्क्रमित व्यक्तिबाट अरूमा भाइरस सर्ने जोखिम शून्य बराबर हुन्छ। तर विडम्बना, जहाँबाट उपचार भएर निको हुने आशा गरिन्छ त्यही स्वास्थ्य केन्द्र र अस्पतालहरूमा सङ्क्रमितहरूले विभेद भोग्नुपर्ने अवस्थाबारे यो जानकारी गराएका छन्, गुनासो गरेका छन्, जुन अत्यन्त लज्जास्पद छ। र सङ्क्रमितहरूलाई तिरस्कार होइन, उपचार र आत्मसम्मान दिने वातावरण बन्नुपर्छ भन्नका लागि हामीले यो विषयलाई प्राथमिकताका साथ आजको कार्यक्रममा प्रस्तुत गरेका हौँ। र रौतहट जिल्ला एउटा प्रतिनिधिमूलक जिल्ला होला, तर हामीले यस रिपोर्ट मार्फत देशैभरका एचआईभी सङ्क्रमितहरूका लागि बोलिरहेका छौँ कि उनीहरूका लागि सम्मान हुनुपर्छ, तिरस्कार गर्ने होइन, उनीहरूलाई हेला होइन, माया गरिनुपर्छ र उनीहरूलाई सम्मान गरिनुपर्छ, समाजमा बाँच्ने आधार दिनुपर्छ भन्नका लागि हामीले यो रिपोर्ट देखाएका हौँ। अब आजको सुखद विषय यहाँहरू समक्ष प्रस्तुत गरिहाल्छु। रोजगारीका लागि कुवेत पुगेकी दाङकी एक महिलाको सकुशल उद्धार भएको छ। उद्धार भएर नेपाल आइसकेकी पीडित हुन् कोपिला हमाल। उनलाई कुवेत लैजाने एजेन्टले 3-4 लाख रुपैयाँ नदिए नेपाल नपठाउने भनेर पैसाको बार्गेनिङ गरिरहेका थिए। सीधा कुरा जनतासँग मार्फत पीडितको मामिला उजागर भएपछि बाध्य भएर एजेन्टले कोपिलालाई नेपाल पठाएका छन्। उनको सकुशल उद्धारपछि पीडामा रहेका पति बुद्धिराम रावत छेत्रीले सन्तोषको सास फेरेका छन्। यो सुखद फलोअप रिपोर्ट हेर्नुहोस्।
घरेलु कामदारका लागि कुवेत पुगेकी दाङकी कोपिला हमालको उद्धार भएको छ। सिधा कुरा जनता सङ्घको सहयोगमा उद्धार भएपछि कोपिला स्वदेश फर्किएकी हुन्।
अब यति नै होला सायद नेपाल फर्किन सकिन्न, अब 8-10 वर्ष भएपछि भयो नि लास भयो भने जान्छ भन्ने सोचेको थिएँ। त्यस्तो कहिले कुनै पनि सिचुएसनमा म कस्तो कस्तो सिचुएसन ह्यान्डल गरेको मान्छे, म विकनेस भएको थिइनँ, म त्यतिखेर विकनेस भएको हो क्या, एकदमै गलेकै हो त्यहाँनिर बसुन्जेल चाहिँ एकदमै हिम्मत हारेकै हो।
हिम्मत हारे जस्तो भएको
उहाँले यस्तो पहल गर्नुहुन्छ, यो मिडियाबाजी हुन्छ, मिडियामा गइन्छ, यो कुरा जान्छ, मिडिया थ्रुबाट मलाई केही न केही राहत हुन्छ र म यहाँ नेपाल सकुशल फर्किन्छु भन्ने मैले सोचेको थिइनँ, यत्तिकै हो भन्ने सोचेको थिएँ।
सोच्नु भएको अब के भन्न चाहनुहुन्छ? यति धेरै
म त धेरै धेरै धन्यवाद भन्न चाहन्छु न्युज 24लाई होइन।
कोपिला कुवेत पुगेको एक महिनामै बिरामी परेपछि उनलाई कम्पनीले कामबाट निकालेको थियो। कम्पनीले कामबाट निकालेपछि कुवेतमै रहेको एजेन्टले उनलाई परिवारको सम्पर्कमा आउन समेत दिएको थिएन। कुवेत पुर्याउने एजेन्टले उनलाई नेपाल फर्काउन 3-4 लाख रुपियाँ खर्च लाग्ने सुनाएको थियो। तर आर्थिक अभावका कारण त्यति रकम बुझाउन सक्ने हैसियत कोपिलाको परिवारसँग थिएन। बिहिबार हाम्रो कार्यालयमा आइपुगेकी कोपिलाले आफूले विदेशी भूमिमा भोग्नु परेको पीडा सुनाइन्।
मेरो आफ्नो चाहिँ त्यो एउटा जेल नै हो कि जस्तो लाग्यो कि मलाई चाहिँ त्यहाँ बस्दाखेरि परे अब मोबाइल अहिलेको इन्टरनेटको जमानामा मोबाइल छैन होइन, अब सेयरिङ हुँदैन, सम्पर्क नै छैन, अनि एउटा एक खालको एउटा जेल जीवन नै बिताएर आए जस्तो भएको छ।
बन्धनमा परेको जस्तो परिवारसँग कुराकानी गर्न पाउनु भएन,
कोपिलाका पति बुद्धिराम राउत छेत्रीले पत्नी सम्पर्कविहीन भएको भन्दै सीधा कुरा जनतासँग मार्फत खोजी तथा उद्धारका लागि अपिल गरेका थिए। कम्पनीले कामबाट निकालेपछि पत्नीको अवस्थाबारे उनी अनभिज्ञ थिए। कुवेत पुर्याउने एजेन्टले उनलाई नेपाल फर्काउन 3-4 लाख रुपियाँ खर्च लाग्ने सुनाएको थियो। पत्नीलाई बन्धक बनाई यातना दिएर रकम असुल्न खोजेको त होइन भन्ने आशंका र भयले बुद्धिराम चिन्तित भएका थिए। अहिले पत्नी सकुशल नेपाल फर्किन पाएपछि उनी खुसी भएका छन्।
काउन्सिलरमा पुगेँ, त्यहाँबाट कुनै जवाब आएन। अब खै अब यहाँ त धेरै आउनुहुन्छ, अब यस्तो त अब महिना दिन कति लाग्छ सर भनेर त्यो जवाब मात्रै पाइयो, अरू केही गर्न सकेन। नेपाल सरकारबाट कुनै पनि ऊ भएन।
त्यसपछि यहाँ आउनुभयो तपाईँ।
हजुरहरूको मिडियाबाटै यतिसम्म नभएको भए ऊ नेपाल
दबाब पर्दैन।
आउन पनि सम्भव रहेनछ। अब के खुसी लाग्यो सर, हजुरहरूको मिडियालाई धेरै धेरै धन्यवाद। अब यही हो। अब आएछ छोरी पनि खुसी भयो नि, एयरपोर्टै छोरी ल्याउन गयो नि खुसी हुँदै गयो नि बिचरा।
छोरीले के भनिन् आमालाई भेटेपछि है?
पानी परेको थियो त्यत्रो पानी झरीमा।
आफ्नो बलबुताले भ्याएसम्म सरकारी निकायमा धाउँदा पनि हैरानी भएपछि कोपिलाका पति बुद्धिराम राउत सीधा कुरा जनतासँगको सम्पर्कमा आएका थिए। कार्यक्रमको 1460औं एपिसोडमा प्रसारण भएको रिपोर्टपछि एजेन्टलाई परेको दबावका कारण कोपिला नेपाल फर्किन पाएकी हुन्। 4 वर्षकी छोरीले समेत आफ्नी आमाबारे बारम्बार सोधखोज गरिरहन्थिन्।
सरले अब मम खै
भन्नुभयो
म
के छ भन्नु?
आउँदैछ भनिदिन्छ।
कोपिलालाई नेपालबाट कणेल मामा भनिने एकजना एजेन्टले कुवेत पठाएको, तर त्यसपछि उनी सम्पर्कमा नरहेको बुद्धिरामले बताएका थिए। उनले पत्नीको उद्धारका लागि चैत 23मा परराष्ट्र मन्त्रालय अन्तर्गतको कन्सुलर सेवा विभागमा समेत निवेदन दिएका थिए।
दर्शकहरू, दाङकी कोपिला हमालको उद्धार भएपछि यो परिवारमा खुसियाली फर्किएको छ र समस्यामा परेका कामदारलाई नेपाल फर्काउने नाममा एजेन्टहरूले लाखौँ रुपैयाँ फिरौती माग्ने गरेका छन्। मागे अनुसारको रकम दिएन भने बन्धक बनाउने गरेका छन्, जुन एउटा गम्भीर अपराधका रूपमा रहेको छ। यस्ता गिरोहबाट जोगिनुहोला। विशेष गरेर महिला दिदीबहिनीहरूलाई हामीले कार्यक्रम मार्फत भन्दै आएका छौँ, बारम्बार भन्दै आएका छौँ कि एजेन्टको प्रलोभनमा परेर वा भिजिट भिजाका जस्ता गैरकानुनी बाटोबाट तपाईहरू वैदेशिक रोजगारीमा जाँदाखेरि जस्तो सुकै प्रकारको समस्या पनि तपाईँले भोग्नुपर्ने हुनसक्छ। हामीले कार्यक्रममा प्रस्तुत गर्ने विषयबारे त्यसबाट पनि तपाईहरू सायद प्रष्ट हुनुहुन्छ होला, तपाईहरूले देखिरहनु भएको छ होला कस्ता कस्ता पीडा नेपाली महिला दिदीबहिनीहरूले भोग्नुहुन्छ, जुन हामीले कार्यक्रम मार्फत देखाउँछौँ। हामी चाहन्छौँ कोही पनि चेलीले यस प्रकारको समस्या नभोगुन्। र अहिले हामीले कोपिलाको कथा प्रस्तुत गऱ्यौँ र कोपिलाले भोगेको जस्तो पीडा कसैले पनि हाम्रा दिदीबहिनीहरूले भोग्न नपरोस् र हामी फेरि पनि यहाँहरूलाई सावधान रहन, सचेत रहन। आफ्नै मान्छेहरूले फसाउँछन्, आफ्नै मान्छेहरूले विभिन्न प्रकारको प्रलोभन दिएर यसरी जानै नपाइने, जहाँ सरकारले रोक लगाएको छ त्यस्तो मुलुकमा विभिन्न प्रकारका सेटिङ गरेर पुर्याउने गरेका छन् र अलपत्र पार्ने, बिचल्लीमा पार्ने, सङ्कटमा पर्ने अवस्थासम्म त्यहाँ स्थिति सृजना हुन सक्छ। तपाईँहरू जोगिनुहोला। यद्यपि हाम्रो कोसिस जारी रहन्छ समस्यामा परेका नेपालीहरूलाई आफ्नो तर्फबाट सकेको सहयोग गर्ने। सुखद फलोअप रिपोर्ट देखायौँ। आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। वैदेशिक रोजगारीका लागि बुल्गेरिया पठाइदिने भन्दै 8,80,000 रुपैयाँ दुई व्यक्तिले लिए। लिनेमा एकछिन भक्तपुरकी मनिषा कार्की, अर्का चितवनका अरुण भट्टराई। भट्टराई अहिले युरोपतिरै बस्छन्। उनले 3 महिने भिजिट भिजा दिएर पीडितलाई झुक्क्याउन खोजेपछि पैसा दिने ऋतुदास अर्याल बुल्गेरिया उडेनन्। अहिले यिनी भट्टराई भन्छन्, मैले त भिजा दिलाएकै हो, उहाँ आफै आउनु भएन। पीडितको रकम फिर्ता गर्नु त कता हो कता, हामीसँग समेत अरुण भट्टराई झुट नै बोलिरहेका छन्। यो रिपोर्ट हेर्नुहोस्।
वैदेशिक रोजगारीका नाममा आफ्नो 8,80,000 रुपियाँ ठगी भएको गुनासो लिएर एक पीडित सिधा कुरा जनतासँगको सम्पर्कमा आएका छन्। भक्तपुरकी मनिषा कार्की र चितवनका अरुण भट्टराई मिलेर बुल्गेरिया पठाइदिने भन्दै उक्त रकम ठगी गरेको आरोप पाल्पाको रामपुरका ऋतुदास अर्यालले लगाएका छन्। विदेश जाने प्रक्रियाका लागि भन्दै दुईपटक गरी 8,80,000 रुपियाँ ठगी गरेका मनिषा र अरुण अहिले सम्पर्कविहीन रहेको पीडित ऋतुदासले बताएका छन्। उनका अनुसार रकम मनिषाले भने अनुसार नै अरुणको खातामा जम्मा गरेका थिए। न्यायका लागि वैदेशिक रोजगार विभागदेखि प्रहरी प्रशासन र राजसभाको पार्टी कार्यालय धाउँदा पनि कतैबाट न्याय नपाएको गुनासो ऋतुदासले गरेका छन्।
पीडितले अब न्याय पाउनु पर्यो भनेर अब नेपालका धेरै ठाउँ न्यायालयको धेरै ठाउँ ठाउँमा म गएँ, प्रहरी परिसर पनि गएँ, वैदेशिक रोजगार पनि गएँ। त्यसपछि अब यो राम्रै काम गरिरहेको क्यारेको, अब सामाजिक काम गरेको, पीडितहरू काम गरेको अरे भन्ने सुनेर राजसभाको कार्यालयमा पनि गएको हो, त्यहाँ पनि अब त्यस्तै भयो। त्यसो अन्तिम विकल्प यहाँ हजुरको नम्बर पाएँ, त्यहाँ आज यहाँ
10 वर्ष वैदेशिक रोजगारीमै रहेर नेपाल फर्किएका ऋतुदास फेरि विदेश जाने तयारीमा थिए। सोही क्रममा उनी एउटा म्यानमार कम्पनीबाट पहिले नै ठगिएका थिए। त्यसको केही समयपछि ऋतुदास आफ्नो सालाको साली पर्ने भक्तपुरकी मनिषा कार्कीसँग जोडिएका थिए। उनै मनिषाले आफूलाई महिनाको 2 लाख रुपियाँ भन्दा बढी तलब हुने राम्रो देशमा पठाइदिने आश्वासन दिलाएको ऋतुदासले बताएका छन्। उनलाई सुरुमा ग्रिस पठाइदिने भनिएको थियो, तर पछि बुल्गेरियाका लागि भिसा आयो भनेपछि उनी घरबाट विदाई गरेर काठमाडौँ आएका थिए। तर उनीहरूले करिब 3 महिना मात्र बस्न मिल्ने सेन्जेन भिसा लगाइदिएका कारण आफू नगएको ऋतुदासले बताएका छन्। उक्त भिसाबारे बुझ्दा त्यहाँ लामो समयसम्म बस्न र काम गर्न नपाइने भएकोले आफू जान नखोजेको उनको भनाइ छ। पीडितका अनुसार रकम असुल गरेपछि सम्पर्कमा आउन छाडेका मनिषा र अरुण विरुद्ध प्रहरी परिसर काठमाडौँमा जाहेरी दिन खोज्दा प्रहरीले मनिषालाई बोलाएको र विदेशमा रहेका अरुणसँग पनि फोन मार्फत कुरा गराएको थियो। सो क्रममा अरुणले प्रहरीकै अघि मैले सबै काम गरेको हो, किन नगएको भनेर उल्टै जे गर्न सक्छस् गर, 1 रुपियाँ पनि फिर्ता दिन्न भनेर धम्की दिएको पीडित ऋतुदासले बताएका छन्।
सम्पर्कमा छैन। एकैपटक प्रहरी परिसरमा सम्पर्कमा आएको थियो। त्यसपछि प्रहरी परिसरमा पनि हजुर पीडित हैछ, हजुरको यो पुरै डकुमेन्ट मैले हेरेको छु, त्यसपछि हजुरको काम हुन्छ म गर्छु भनेको व्यक्तिले अहिले सरासर आएर उसलाई पनि बोलाएर क्यारेर त्यहाँबाट ऊ विदेशमा भएको अरुण भट्टराईलाई लाउड स्पिकरमा कुरा गरेर त्यहाँबाट ठुल्ठुला कुरा गर्ने, ऊ पुलिसकै अगाडि थर्काउने जस्ता कुराहरू भयो।
पछि प्रहरीले वैदेशिक रोजगार विभागमा जानु भनेपछि त्यहाँबाट पनि कुनै सुनवाई नभएको उनले दुखेसो पोखेका छन्। विदेश जान गएको भदौमा सबै प्रक्रिया अघि बढाएका ऋतुदासले न विदेश जान पाए न त रकम नै फिर्ता पाए। ब्याङ्कबाट ऋण लिएर बुझाएको रकम ठगिएपछि अहिले आफू के गर्ने भनेर अलमल र तनावमा परेको पीडित बताउँछन्।
अब त्यो नाता सम्बन्धले पनि नजिकै मान्छे हो, बहिनी जस्तो हो। अब यसरी पीडित भएको मान्छेलाई अब पीडामा नराखेर दिएको रकम फिर्ता गरे म खुसी हुन्छु।
उनीहरूले रकम फिर्ता गर्छु भनेर अहिलेसम्म कसैले कहिले पनि भनेको छैन।
भने छैनन्, रकम त तैँले एक रुपियाँ पनि पाउँदैनस् भने उल्टै धम्कीपूर्ण कुरा आइरहेको छ। आपत त धेरै आपत छ, अब के गरौँ कसो गरौँ भइरहेको तनावै तनाव।
यसपछि न्याय पाइन्छ कि भन्ने आशामा 10-12 पटक यही कामका लागि पाल्पाबाट काठमाडौँ आउँदा 1 लाख रुपियाँ भन्दा बढी खर्च भइसकेको उनले दुखेसो गरेका छन्। पीडितको गुनासोका आधारमा हामीले मनिषासँग बुझ्दा उनले आफू कुनै एजेन्ट नभएको र ऋतुदासकै आग्रहमा काम गरिदिएको भन्दै आफूले रकम फिर्ताका लागि अरुणसँग कुरा गरिदिने वचन दिएकी छिन्।
मलाई उहाँले के ऊ त्यस्तो उस्तो भन्ने केही पनि छैन सर। उहाँले जान्छु भन्नुभयो। अनि अब मैले चिनेको भन्दा नि अब म पनि अप्लाई गरिराखेको हो। उहाँले चाहिँ ऊ जाने हो भने पछाडि चाहिँ अब तिमीले चिनेको ठाउँ छ भने गरिदेऊ न भनेर भन्नु मात्रै भयो सर। अनि पछि उहाँको भिजा लागेको पनि हो, उड्नु भएन सर। त्यो चाहिँ मलाई थाहा छैन किन उड्नु भएन। उहाँको टिकट पनि आएको हो, कम पनि गरेको थियो, पछि उहाँ उठ्नु भएन। त्यो चाहिँ मलाई पनि थाहा छैन सर किन उड्नु भएन भनेर। कुरा गराइदिन्छु सर, उहाँलाई म जोइन गराइदिन्छु।
मनिषाका अनुसार अरुण हाल पोर्चुगलमा छन्। अरुणसँग वाट्सएप मार्फत कल गर्दा उनले फोन उठाएनन्। हामीले गरेको म्यासेजको जवाफमा उनले ऋतुदासको भिसा लागेको हो, सबै कागजात हुँदाहुँदै पनि उहाँ जानु भएन, यसमा हाम्रो कुनै गल्ती छैन भन्ने जवाफ दिएका छन्। तर अरुणले रोजगारीको नाममा झुक्क्याएर पर्यटक भिसा पठाइदिएको पीडितको तर्क छ। हामीले उनलाई छोटो अवधिका लागि बस्न मात्र मिल्ने तर काम गर्न नमिल्ने सेन्जेन भिसा दिलाइदिएका कारण ऋतुदासले आफू जान नचाहेको भन्नुभएको छ भनेर प्रश्न गर्दा अरुणले उक्त भिसामा पनि काम गर्न मिल्ने र कम्पनीले पनि भिसा थपिदिने जस्ता अनर्गल दाबी गरेका छन्।
दर्शकहरू, युरोपमा राम्रो काम भन्दै 3 महिनाको पर्यटक भिजा भिडाएर ठग्ने धन्दाबारेको रिपोर्ट हामीले देखायौँ। आरोपितले अहिले युरोपबाट के भनिरहेका छन् भने हामीले त भिजा लगाइदिएकै हो, तर उनी उहाँ जान मान्नु भएन, हाम्रो के गल्ती, हामी पैसा फिर्ता गर्दैनौँ भन्ने किसिमको दाबी गरिरहेका छन्। अनर्गल प्रकारको दाबी उनले गरिरहेका छन्, तर यो दाबी आफैमा तर्कपूर्ण छैन। त्यसकारण हामी यो के भन्न चाहन्छौँ भने अरुण भट्टराई र मनिषा कार्की, तपाईँहरू दुवैजनाले यो रिपोर्ट यदि हेर्नु भएको छ भने ऋतुदासको रकम जस्ताको त्यस्तै तपाईँले फिर्ता गर्नुहोला। यस विषयलाई हामी गम्भीरताका साथ फेरि पनि फलोअप गर्छौँ र आवश्यक कानुनी प्रक्रियामा पनि ऋतुदास प्रवेश गरिसकेका छन्। त्यसकारण पनि तपाईँहरूलाई अप्ठ्यारो पर्न सक्छ। तपाईँहरूले आफूले लिएको रकम फिर्ता गर्नुहोला। यसरी कसैलाई झुक्क्याउने छुट तपाईँहरूलाई छैन, कसैलाई ठगी गर्ने छुट तपाईँहरूलाई छैन। पहिला तपाईँहरूले जुन दाबी गर्नुभएको थियो, जुन भन्नुभएको थियो, जुन प्रलोभन दिनुभएको थियो वर्किङ भिजामा पठाइदिन्छु भनेर, त्यस पछाडि तपाईँले एकाएक पर्यटक भिजा भन्न थाल्नुभयो, सेन्जेन भिजा भनेर भन्न थाल्नुभयो र फेरि त्यहाँ गएपछि फेरि कम्पनीले थपिदिन्छ भनेर अनर्गल रूपमा दाबी गर्न थाल्नुभयो। यो कारणले एक पीडित अनाहकमा समस्यामा परेका छन्। ऋण लिएर बुझाएको रकम यति बेला फसेको छ, तपाईँहरूले ठगी गर्नुभएको छ भन्ने पीडितको आरोप छ। त्यसकारण तपाईँहरूले यो विषय गम्भीरताका साथ लिएर पीडितको रकम फिर्ता गर्नुहोला, हामी विशेष रूपमा आग्रह गर्न चाहन्छौँ। यति बेला कोही दर्शक हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। नमस्कार, कहाँबाट बोल्दै हुनुहुन्छ?
नमस्ते हजुर।
यहाँको शुभ नाम परिचय दिनुहोला।
हजुर, म चाहिँ नुवाकोटबाट बोल्दैछु। मेरो नाम इनोज कुँवर हो हजुर।
विनोदजी, तपाईँ के समस्या पर्नुभयो?
इनोज कुँवर, इनोज कुँवर हजुर।
हजुर, के समस्या पर्नुभयो? आफ्नो समस्या राख्नुहोला।
हजुर, म चाहिँ दृष्टिविहीन व्यक्ति हो हजुर।
हजुर
हजुर, मेरो प्रश्न चाहिँ के हो भने म चाहिँ यो 2022 सालमा एसईई दिएको विद्यार्थी हो।
हजुर
अनि यो अहिले सरकारले 1 कक्षादेखि 12 कक्षासम्म स्कुल लेभल बनाएको कुरा तपाईँ हामी सबैलाई अवगतै छ।
हो
मेरो प्रश्न चाहिँ कहाँनिर हो भने होइन हजुर, यो दृष्टिविहीन भएको व्यक्तिहरूलाई नेपाल सरकारले पढ्ने अवसर दिएको छ, यो पनि राम्रो छ। अनि यो विद्यालयको छात्रावासमा चाहिँ दृष्टिविहीन भएका विद्यार्थीहरूलाई 12 कक्षासम्म स्कुल लेभल हुँदाहुँदै पनि 10 कक्षासम्म मात्रै विद्यालयहरूले, हरेक विद्यालयहरूमा यो समावेशी विद्यालयहरूले चाहिँ 10 कक्षासम्म मात्रै दृष्टिविहीन विद्यार्थीहरूलाई विद्यालयको छात्रावासमा बसेर पढ्ने अवसर दिन्छ।
हजुर।
अनि 11 र 12मा पनि हामीलाई पढ्ने अवसर दिनु न भन्दाखेरि विद्यालयहरूले आफ्नै निजी सम्पत्ति जस्तो गरेर पढ्ने अवसरै दिँदैन, राजनीति गर्छ, एकदमै ठुल्ठुलो पोलिटिक्स गर्छ, राजनीति गर्न पाउँदैन भन्छन् भन्न त, तर राजनीतिहरू गरेर विद्यार्थीलाई पढ्ने अवसरै दिँदैन। यो कुरा सरकार समक्ष पुर्याइदिनुहुन्छ कि भनेर।
ए, तपाईँले अब यो एउटा भनौँ न प्रतिनिधिमूलक घटनाका रूपमा राख्नुभयो र समग्र सबै दृष्टिविहीन साथीहरू जो विद्यार्थी हुनुहुन्छ उहाँहरूको समस्याका रूपमा तपाईँले चाहिँ नि एउटा आवाज राख्नुभएको छ।
हजुर हजुर
यसका लागि केही तपाईँहरूले कुनै निकायमा त्यस्तो पहल गर्नुभएको छ त? शिक्षा मन्त्रालयमा ध्यान आकर्षण गराउने सामूहिक रूपमा?
हजुर, शिक्षा मन्त्रालयमा, हजुर शिक्षा मन्त्रालयमा पनि भनेको स्थानीय तहलाई भन्नु भन्छ, स्थानीय तहलाई भनेको विद्यालयले पोजिटिभ हुनुपर्छ भन्छ, अनि विद्यालयले भनेको ठुलो उमेर भएको विद्यार्थीलाई राख्ने गरेको छैन भाइ भन्छ, अनि फेरि ठुलो उमेर भन्न चाहिँ पढाइलाई उमेरले छेक्दैन भन्छ, फेरि विद्यालयमा बसेर पढ्ने अवसर दिनु न, हामीलाई घरबाट विद्यालय आउन जान असहज भयो, काठमाडौँ उपत्यकामा डेरा लिएर बस्न सक्ने आर्थिक हैसियत पनि छैन, हामी इमान्दारी भएर बसेर पढ्छौँ भन्दाखेरि ठुलो विद्यार्थी राखेर समस्या हुन्छ अरे, अनि विद्यार्थीहरूले झगडा गर्छ अरे, सबै मान्छे खराब हुन्छ भन्ने त हुँदैन, तर विद्यार्थीहरूलाई चाहिँ पढ्ने अवसरै दिँदैन, आफ्नै निजी सम्पत्ति जस्तो गर्छ।
हजुर,
पढ्छु भनेर कसैले भन्दाखेरि पढ्ने अवसरै दिँदैन। मलाई नि पढेर ठुलो मान्छे बन्न मन छ, तर मैले यो चाहेर पनि यो जस्तो अहिले कक्षा 11मा भर्ना हुने बेला भयो, स्कुलहरूले चाहिँ पढ्ने अवसरै दिँदैन क्या, स्कुलमा आउने जाने गरेर पढ्न पर्ने त्यो असहज भयो मलाई, अनि छात्रावासमा बस्ने अवसरै दिँदैन। यो सरकारको सम्पत्तिमा नि विद्यार्थीले विद्यालयले आफ्नै हक जमाउँछ, विद्यालयहरूमा समावेशी विशेष शिक्षाको विद्यालयहरूले यस्तो गर्छ। हजुर, नेपालमा जति छन् यो त्यस्तै गर्छ।
तपाईँ भर्ना हुनुभएको छैन अहिले?
अहिले चाहिँ मैले भर्ना हुने प्रोसेसमा खोजेको, तर अहिलेसम्म पाएको छैन हजुर।
तपाईँको कलेज र तपाईँ बस्ने घरको डिस्टेन्स कति छ?
हजुर, त्यो मेरो चाहिँ काठमाडौँबाट, काठमाडौँ ललितपुरबाट एसी दिएको, अहिले चाहिँ यता नुवाकोटबाट गाउँबाट बोल्दैछु हजुर। अब 11मा भर्ना भएर कहाँ गएर छात्रावासमा बसेर पढ्ने भनेर म अन्यलमा छु हजुर।
हस्, अब यस विषयमा शिक्षा मन्त्रालयको ध्यान आकर्षण हामी यस कार्यक्रम मार्फत गराउँदछौँ। शिक्षा मन्त्रीज्यूले केही त्यस्तो किसिमको हजुर
हजुर, अनि सुन्नु न हजुर, हजुर ध्यानाकर्षण पनि गराइदिनु होला। सरकारलाई चाहिँ के निर्देशन दिनु पर्यो भने कसैले विद्यालयमा गएर कोही दृष्टिविहीन विद्यार्थीले समावेशी विद्यालयमा गएर कसैले छात्रावासमा बसेर पढ्छु भनेर भन्यो भने यो अवसर चाहिँ दृष्टिविहीन विद्यार्थीलाई जोसुकै विद्यालयले पनि दिनु होला, पढ्ने विद्यार्थीलाई चाहिँ यो अवसर दिनु होला। पढाइ जस्तो यो एकदमै जीवनको मेरुदण्डबाट चाहिँ कसैलाई पनि वञ्चित नगरिदिनु होला भनेर भनिदिनु है हजुर।
हस्, हामी यस कार्यक्रम मार्फत ध्यान आकर्षण गराउन चाहन्छौँ शिक्षा मन्त्रालयको तपाईँले राख्नुभएको विषयमा गम्भीरतापूर्वक ध्यान आकर्षण हुनेछ भन्ने किसिमको अपेक्षा पनि छ। के कति मामिलामा सरकारले अथवा शिक्षा मन्त्रालयले यो गर्न सक्छ अथवा सक्दैन, त्यसको पनि हामी जवाबको प्रतीक्षामा रहनेछौँ। हामी फोन गरेर पनि त्यहाँ मन्त्रालयमा यस्तो यस्तो गुनासो आएको छ भनेर हामी सुनाइदिने कोसिस गर्नेछौँ। जोडिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर हवस्, धन्यवाद सर। मलाई नै अब आफ्नो अवसर राख्ने, आफ्नो कुरा राख्ने मौका दिनुभयो। मैले अस्ति नैदेखि प्रयास गरेको थिएँ, आज हजुरहरूले फोन गरेर मलाई सोध्नुभयो, साह्रै खुसी लाग्यो।
हस्
यो कार्यक्रम राम्रो हुँदै जाओस्।
हस्, धन्यवाद यहाँलाई। दर्शक महानुभावहरू, यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 012 24 24 र एनसेल नम्बर रहेको छ 98 015 724 24। तपाईँले कल गर्न सक्नुहुन्छ। एनसेल र एनटिसीको यो नम्बरहरू रहेको छ। वाट्सएप मार्फत पनि तपाईँले विदेशमा रहनुभएको छ भने वाट्सएप भाइबर मार्फत पनि आफ्ना समस्या गुनासाहरू हामीलाई राख्न सक्नुहुन्छ। समाजमा देखिएका विकृति विसङ्गतिहरू भिडियोमा रेकर्ड गरेर तपाईँले त्यो हामीलाई पठाउन सक्नुहुन्छ। त्यस्ता विषयहरू कार्यक्रममा हामी प्रस्तुत गर्ने, सम्बन्धित निकायसँग जवाबदेहिता खोज्ने, तपाईँका समस्याहरू समाधान गर्ने कोसिस गर्ने हाम्रो कार्यक्रमको प्रारूप हो। त्यही कर्मलाई हामी निरन्तरता दिइरहेका छौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रमको निर्धारित समय सकियो। म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।